हेलो एभ्रिवान, आज हामी स्केचअपमा कलर चेन्ज गरेर इन्स्केपमा कसरी काम गर्न सकिन्छ एक्सटेरियर कलर भन्ने कुरा हेर्न गइरहेको छौँ। जस्तै हामीसँग धेरैवटा कलर छन् यहाँनिर स्केचअपमा। यो कलर भन्नेमा जानुभयो भने कलर छ, अनि यो कलर नेम भन्नेमा जानुभयो भने कलर नेमहरू छ। यो कलर लाउँदाखेरि र हामीले यहाँ हाम्रो इन्स्केपमा भएको कलर लाउँदाखेरि के फरक छ त, कति फरक पर्छ भन्ने कुराहरू आज हामीले हो त्यो कुरा चाहिँ हेर्न गइरहेको छौँ। जस्तै अहिले चाहिँ मैले यहीँ भएको कलरलाई चुज गरिदिएको छु, लगाइदिएको छु यहीँनिर एउटा यो व्हाइट स्मोक भन्ने। अब यो कलर लाउँदाखेरि र हामीले यहाँ हाम्रो मेटेरियलमा भएको कलर लाउँदाखेरि कतिको फरक पर्छ त? कलर भन्नाले ठ्याक्क अब यहाँ कलर नै त छैन, यहाँ के भनेर दिएको छ त भन्नुहुन्छ भने प्लास्टर भनेर दिएको छ। प्लास्टरलाई हामीले कलरमा चेन्ज गरेर लाउन सकिन्छ। यहाँनिर भएको प्लास्टरहरूलाई तपाईँको कुन प्लास्टर चाहिँ सुइटेबल हुन्छ हैन, हो त्यही अनुसारले लाउन सकिन्छ। जस्तै प्लास्टर भनिसकेपछि एउटा रफ रफ टाइपको सर्फेस आउँछ यसले चाहिँ। अब यो कलर हामीले स्केचअपबाट लगाएको कलर चाहिँ यो के हुन्छ त भन्दाखेरि एउटा प्लेन टाइपकै कलर दिन्छ, यसले प्लास्टर जस्तो बिहेभ गर्दैन, त्यही भएर रियलिस्टिक देखिँदैन कि भन्ने कुराले चाहिँ हामी यो कलर सकेसम्म लाउँदैनौँ भन्न खोजेको हो। जस्तै रेन्डर गरेर हेरौँ कति फरक पर्छ। दुई तिनवटा रेन्डर गरेर ट्राई गर्दाखेरि लगभग लगभग थाहा हुन्छ। मैले एउटा कलर हालिदिएँ ऱ्यान्डमली कलर हालिदिएर अहिले के गरिदिन्छु भन्दाखेरि यो पार्टलाई चाहिँ म रेन्डर गरिदिन्छु ल। टेस्ट रेन्डर 1, हल्का यसको इन्टेन्सिटी बढाइदिनु पर्यो, यस तर पर्दैन। भ्यू क्रिएट भयो। अब हामीले अहिले टेस्ट रेन्डरको लागि मात्रै गरिरहेको छौँ, त्यही भएर अहिले त्यत्रो साह्रो केही मिलाउनु परेन। रेन्डर भइरहेको छ। यो चाहिँ हामीले केबाट चाहिँ युज गर्यौँ त भन्दाखेरि यो स्केचअपकै कलर हालेर हामीले रेन्डर गरेको छौँ। अब स्केचअपदेखि बाहिरको कलर इन्स्केपको मेटेरियलको कलरहरू हालेर पनि फेरि अर्को रेन्डर हामी सेम यही भ्यूमा ट्राई गर्छौँ अनि कति फरक के फरक पाउँछौँ त त्यसमा पनि हेर्छौँ। जस्तै अहिले चाहिँ हामीले यही हाल्यौँ। अब यसको चाहिँ कसरी हाल्ने त भन्ने कुरा पनि आउँछ। सबैभन्दा सुरुमा त हामीले यसमा जानु पर्यो, इन्स्केप मटेरियल लाइब्रेरी भन्नेमा जानु पर्यो। अनि यहाँनिर आएर केमा आउनु पर्यो त भन्दाखेरि प्लास्टरमा आउनु पर्यो, प्लास्टरको सेक्सनमा आउनु पर्यो। किनभने अहिले हामीले एक्सटेरियरमा के हाल्दैछौँ त, प्लास्टर हाल्दैछौँ। अब यहाँ प्लास्टर धेरैवटा क्याटेगोरिजको दिएको छ, 1 2 3 4 भनेर यहाँनिर 11वटासम्म दिएको छ। अब यो प्लास्टरको यो वेभी टाइपको दिएको छ, यो क्ले टाइपको दिएको छ। अब हामीलाई कस्तो खालको प्लास्टर चाहिएको छ त हैन, हो त्यही अनुसारको हामीले यहाँनिर लिन सक्छौँ। अब यसमा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हामीले यो इम्पोर्ट गरिसकेपछि यसको बार यो क्लोज गरेन भने चाहिँ यो क्लोज हुँदैन हैन। अब हामीले के भनेको थियौँ, यसमा प्लास्टर लगाएर हेरौँ भनेको थियौँ। प्लास्टर त लाग्यो, तर मलाई यो प्लास्टरको कलर मन परेन भने मैले यहाँ एडिटमा गएर कलर विलबाट यसको कलर चेन्ज गर्न सक्छु।
होइन। मलाई कलर ठिकै लागेको छ भने मैले कलर चेन्ज गरिराख्नु परेन। अहिले हामीले कलर भन्दा पनि मेन फोकस चाहिँ प्लास्टरमा अनि यसको यो कति फरक पर्छ त भन्ने कुरामा चाहिँ हेर्न गइरहेको छौँ। यो स्केचअपमा भएको कलर र हामीले यसको इन्स्केपमा भएको प्लास्टरलाई युज गर्दाखेरि कति डिफ्रेन्ट हुन्छ भन्ने कुरा चाहिँ हाम्रो मेन कुरा हो। रेन्डर अघिको एउटा रेन्डर भएको थियो, हामीले के मात्रै चेन्ज गऱ्यौँ त भन्दाखेरि यो पछाडिको यो प्लास्टर मात्रै चेन्ज गरेको, यो कलर मात्रै चेन्ज गऱ्यौँ। रेन्डर हुँदैछ, 90% भयो। अब यो हामीले जति धेरै हाई क्वालिटीमा रेन्डर गर्दैछौँ त्यति धेरै नै टाइम लाग्ने हो, लाग्ने चाहिँ जेनेरली। तर इन्स्केपमा त्यत्रो धेरै टाइम लाग्दैन, छिटै भइहाल्छ। हामीले टेस्ट रेन्डरबाट यो हेर्न सक्छौँ। जस्तै सबैभन्दा सुरुमा गरेको रेन्डर चाहिँ यो हो। अब हामीले मजाले जुम गरेर हेऱ्यौँ भने यो पछाडिको सर्फेस, यो वाल सर्फेस चाहिँ एकदम प्लेन छ। यसमा बाहिर निस्केको भित्र पसेको टाइपको त्यो प्लास्टरको जस्तो केही छैन होइन। सेकेन्डमा हामीले अर्को प्लास्टर गरेको छौँ। अब त्यसमा चाहिँ कस्तो छ त भन्नुहुन्छ भने प्लास्टर नै टाइपको होइन, भित्र बाहिर निस्केको यसको टेक्स्चर टाइपको एउटा केही न केही टेक्स्चरहरू चाहिँ निस्केको छ होइन। यो कुरा चाहिँ हामीले ध्यान पुऱ्याएर गर्न सक्छौँ। अब जस्तै हामीलाई यही कलर चाहियो भन्दाखेरि सेम यही कलरमा केबाट गर्न सकिन्छ त भन्दाखेरि यहाँ कलर विलमा गएर हामीले लगभग लगभग यही कलर निस्किने टाइपले कलर विलमा चेन्ज गर्न सक्छौँ। नभए आरजिबी भ्यालुमा जानुभयो भने तपाईँले कुन कलर हाल्दै हुनुहुन्छ होइन, एसियन पेन्टहरूको अरू अरूको यसको कलर कोड आइसकेपछि तपाईँले ठ्याक्कै त्यही कलर निकालेर आफूले आफ्नो हिसाबमा युज गर्न सक्नुहुन्छ। यो कलरको कुराहरू यो अर्को भनेको हाम्रो यहाँनिर एचएसबीबाट पनि चेन्ज गर्न सक्नुभयो। अब यसैबाट सजिलो हुन्छ चेन्ज गर्नको लागि चाहिँ होइन। नभए तपाईँलाई यो कलरको कोड ठ्याक्कै थाहा छ भने चाहिँ आरजिबी भ्यालुबाट चेन्ज गर्नुभयो भने भइहाल्छ। थाहा छैन भने चाहिँ अब कलर विलबाटै यहीँनिर एचएलएसबाटै चेन्ज गर्नुभयो भने सजिलो हुन्छ। यसको यो भनेको हाम्रो के आयो त, यसको टेक्स्चर आयो। अब यहाँनिर हामीले चेन्ज गरेको छैनौँ, यसमा त्यस्तो खालको टेक्स्चर छैन। अब यहाँनिर हामीले के चेन्ज गरेको छौँ त भन्दाखेरि प्लास्टरको एउटा चेन्ज गरेको छौँ, यहाँनिर आयो होइन। अब यसलाई चेन्ज गर्दाखेरि कस्तो देखिन्छ त, यो प्लेन सर्फेसलाई अर्को प्लास्टर हालिदियो भने कस्तो देखिन्छ भन्ने कुराहरू फेरि हामीले हेर्न सक्छौँ। यहाँनिर जाने, केमा जाने, प्लास्टरमा जाने। प्लास्टरमा गइसकेपछि हाम्रो एउटा कुनै पिक गर्ने, पिक गरिसकेपछि के भयो त, यहाँनिर आयो। अब कस्तो आयो त भन्दाखेरि वेभी टाइपको यहाँनिर हाम्रो के छ, प्लास्टर छ। अब मैले यसमा गएर यहाँनिर गएर चेन्ज गरिदिएँ। चेन्ज गरिदिइसकेपछि अब यो त्यही अनुसारको बिहेभ गर्ने भयो, यो प्लास्टर ठ्याक्कै त्यही अनुसारको आउने भयो, यहाँनिर हेर्न सकिन्छ। अब यो चिज चेन्ज भयो, यहाँ पछाडिको मैले होल सेक्सनलाई चेन्ज गरेको थिइनँ, यो चेन्ज नभएकोमा चाहिँ यस्तो टाइपको आउँछ। अब यो प्लास्टर जस्तै बिहेभ गर्छ अनि केही न केही मात्रामा हाम्रो रेन्डरिङ पनि रियलिस्टिक चाहिँ देखाउनको लागि मद्दत चाहिँ गर्छ यसले।
यसमा हाम्रो कलर कस्तो टाइपको थियो त भन्दाखेरि पिङ्क पिङ्क टाइपको थियो होइन। यहाँनिर कलर विलमा गएर कलर चेन्ज गर्नुभयो भने त्यही अनुसारको कलर निकाल्न सक्नुहुन्छ। यस्तो टाइपको थियो कलर त सेम निस्कियो। अब हाम्रो यहाँ के निस्किने भयो त भन्दाखेरि टेक्स्चर पनि चेन्ज हुने भयो। हामीलाई कस्तो खालको टेक्स्चर चाहिएको छ त्यस्तै टेक्स्चर निस्कियो। त्यही कलरमा टेक्स्चर फरक निकाल्न सकिन्छ। यसरी चाहिँ हामीले कलर चुज गर्नुपर्ने हुन्छ हामीले रेन्डरिङ गर्दैछौँ भने। अनि यदि हामीसँग आरजिबी भ्यालु छ, कलरको भ्यालु छ भनिसकेपछि सिधै त्यही ठ्याक्कै भ्यालु हालिदिने अनि हामीलाई कुन कलर चाहिएको छ त्यही कलरको यहाँनिर निस्किहाल्छ। त्यो केमा हाल्न सकिन्छ त भन्दाखेरि त्यो स्केचअपमा हालिदिने, हाम्रो यता इन्स्केपमा आफै चेन्ज हुन्छ। यहाँबाट चाहिँ कलर चुज नगर्नु होला, यो स्केचअपबाट चाहिँ कलर चुज नगर्नु होला। जस्तै कलरको मेटेरियल आइडीहरू दिने हो भने चाहिँ चुज गर्दा हुन्छ। अनि अर्को तरिका के छ त भन्दाखेरि हाम्रो विभिन्न पिबिआर मेटेरियलहरू डाउनलोड गरेर पनि हाल्न सकिन्छ। पिबिआर मेटेरियलहरू हेर्नु होला। पिबिआर मेटेरियल भनेको चाहिँ अब अलिकति हेभी नै हुन्छ, ह्याङ हुन्छ। जस्तै थोरै सानो प्रोजेक्ट छ अनि सस्तैमा गर्दै हुनुहुन्छ, नेपाली मार्केट भनेको एकदम लो बजेटकै मार्केट हो, अनि काम छिटो पनि गर्नुपर्ने छ भन्दाखेरि चाहिँ यो तरिकाले काम गर्नुभयो भने तपाईँले छिटो पनि काम गर्न सक्नुहुन्छ र क्लाइन्टलाई राम्रो काम पनि दिन सक्नुहुन्छ। आफ्नो आउटपुट छोटो समयमा एकदम राम्रो आउटपुट दिन सकिन्छ यसरी गर्दाखेरि चाहिँ। हेर्नु त अब यो हामी के हेरौँ त भन्दाखेरि फर्स्ट रेन्डर र यो लास्ट रेन्डरलाई कम्पेयर गरेर हेरौँ है। यो हाम्रो फर्स्ट रेन्डर छ, यो हामीले स्केचअपबाट कलर पिक गरेर हालेको कलरहरू होइन। यहाँनिर के आयो त भन्दाखेरि यो एकदम प्लेन सर्फेस आएछ क्या। प्लेन सर्फेस त हुँदैन, यो पक्कै पनि यत्तिको फिनिसिङ त निस्किँदैन नि त। अब हाम्रो कस्तो हुन्छ त भन्दाखेरि प्लास्टरको बिहेभ भनेको भित्र बाहिर गएको टाइपको हुन्छ। अनि यहाँनिर हाम्रो कस्तो निस्क्यो त, हामीले कसरी डिजाइन गरेको छौँ, टेक्स्चर सहितको निस्केको छ। अब यो कुरा र यो कुरामा चाहिँ अलिकति डिफ्रेन्ट भइहाल्छ। यो चाहिँ अलिक रियलिस्टिक टाइपकै देखिन्छ, किनभने यस्तै यस्तै टाइपकै हुन्छ फिल्डमा पनि, भित्र बाहिर प्लास्टरहरू निस्केर। यो हेर्दाखेरि चाहिँ एकदम प्लेन देखियो, हेर्नको लागि त राम्रै पनि देखिरहेको छ यो प्लेन पनि, यत्तिको फिनिसिङ निस्किँदैन, त्यही भएर प्लास्टरको युज गर्दा हुन्छ।